हेलो गाइस, हामी आएका छौँ होइन मेडिकल गर्न। अनि हाम्रो यहाँ केबिसी आइसकेको छ होइन, यहाँ हेर्नु होला होइन, मेडिकल हुन्छ कतारको लागि। पुरै भिडभाड छ होइन, जता हेऱ्यो त्यतै भिडभाड छ। टाइम अनुसार हो होइन। मेरो टाइम चाहिँ होइन 12:45 हो। अब कतिखेर होइन लाइन लगाउला होला होइन, भित्र पनि लाइन लाग्नुपर्छ होला। अब भित्र गएर त सिन हेराउनु सकिँदैन होला, भित्र गएपछि मात्रै हेराउनु सकिन्छ, त्यही बाहिर बाहिर हेराउनु सकिन्छ। त्यही हाइवे छेउमा परिन्छ होइन हाम्रो मेडिकल गर्ने ठाउँ। यसो हेर्नु मान्छेहरू कस्तो छ, कति भिडभाड छ कतारको लागि होइन मेडिकल गर्न आएको। यहाँ हेर्नु केबिसी होइन, खतरा, यही केबिसी जस्तो छ नि होइन, यहीँभित्र हुन्छ मेडिकल। अब हामी नयाँ बस पार्कतिर थियौँ हामी भर्खर, यहाँ आउँदै आउँदै 500 सकिसक्यो भाडा ट्याक्सीमा। एउटा हाम्रो ट्याक्सी दाइ हुनुहुन्छ, के बोल्नुहुन्छ होला। के छ दाइ खबर, ठिक छ नि?
सब ठिक छ।
सन्चै?
सन्चै।
अनि हाम्रो यहाँ होइन, हामी मेडिकल गर्ने यहाँ आएका छौँ होइन। यहाँ एउटा ट्याक्सीवाला दाइले मलाई त लुट्यो।
किन?
500 रुपियाँ लियो यार नयाँ बस स्ट्यान्डदेखि। के भन्नु खोज्नु तपाईँ? नयाँ मान्छेले लुट्यो कि के भएर लुट्यो?
होइन, ठिकै हो।
500 रुपियाँ लियो?
ठिकै हो।
ठिकै हो? भाडा ठिक ठिकै हो?
ठिकै ठिकै हो।
हो। म पनि दिइहालेँ भन्ने बित्तिकै
नयाँ गाडी हो नि त।
ए।
नयाँ गाडी भाडा पर्छ नि त। 3000 भाडा बिताउनु पऱ्यो भने दिँदैन।
ए।
अनि त्यही हो नि त।
ए। अनि सन्चै हुनुहुन्छ?
अनि सन्चै छ। कहाँ जान लाग्छ?
हामी त्यहाँ मेडिकल गर्न आएको छौँ।
ए, मेडिकल गरेर भयो त?
ए, भएको छैन, यहाँ लाइन लाग्नुपर्छ अहिले।
अनि किन लाइन लाउनु पर्छ?
टाइम अनुसार।
ए।
टाइम अनुसार हो।
कहाँबाट आएको?
हामी बिर्तामोड झापाबाट आएको।
ओहो, अनि बिर्तामोडको युवा नेता जाग्नु पऱ्यो नि त, सबैजना विदेश गएर जाने, कहाँबाट विकास हुन्छ त?
अब के गर्ने हाम्रो नेपालमा होइन, सुन्नु नि, हाम्रो नेपालमा जति पनि कमायो भने होइन, पैसा बचत हुँदैन।
त्यो त गर्नु भएन के? अनि किन हुँदैन? काम गर्नु पऱ्यो, खेल गर्नु पऱ्यो।
कति महिनाको 50,000 पनि कमाउँदा बचत हुँदैन क्या अङ्कल?
त्यो सरकारले पहल गर्नु पऱ्यो नि त।
यहाँको सरकार चोर चाहिँ के गर्ने, भ्रष्टाचार छ, भ्रष्टाचारहरू छ।
अनि युवा नेताले प्रोग्राम ल्याउनु पऱ्यो नि त।
अब ल्याउनु पर्ने।
सबै विदेश गएर कहिले ल्याउने?
अब बिस्तारै बिस्तारै।
विदेशबाट काठमाडौँ आएर बुढापाकालाई हटाएर आफै जेन्युन भएर हिँड्नु पऱ्यो कि? काठमाडौँमा जसो त त्यसै गर्नु पऱ्यो कि? अनि यो नेताहरूको कुरा सुनेर काम गर्नु भएन कि, आफ्नो जग्गा आफूले गर्नु पऱ्यो कि? अब हामीले भनेको अब तपाईँहरूले ज्यान दिने हो, हामीले काम गर्ने होइन। अनि तपाईँहरूले हामीले काम गर्न नसके त अब के मर्द भएर होइन? अब हामी अब 60 वर्ष भयो गाडी चला हामी सक्ने, अब छोराले चलाउने हो, छोराले कानुन बनाउने हो।
बनाउने हो।
अनि
हामी जस्तै यो युवाहरू बनाउने हो।
नेताको पहिला हामीले गर्यो, बुढापाकाको कुरो सुन्यो, बस्यो। अब त केटाले सुन्दैन, अहिले पढी लेखाएको छ, जे पनि गर्छ, कुट्नु पनि सक्छ, मार्नु पनि सक्छ। हो, हामीले त के गर्नु सक्दैन।
अब जो हाम्रो नेपाल चाहिँ होइन 10-20 वर्ष पछाडि भइसक्यो, त्यो अस्ति चेन्ज भयो नि।
अनि गर्नुपर्ने त्यही हो कि अब त्यही एउटा कागले काम भने
होइन? ल। अनि काका, अनि के भन्छ, तपाईँ नयाँ बस पार्कको यहाँदेखि कति लिनुहुन्छ?
त्यही हो, 400-500 लिन्छ।
ए, ल ल ल, अहिले भरे भेटौँला। ल ल ल।
ए।